नमस्कार साथीहरू, आज हाम्रो कुल पूजा सल्यान जिल्लाको दार्मा गाउँपालिका वार्ड नम्बर 2 यो पाथी खोला भन्छ यो ठाउँलाई। हामीले वर्षौंदेखि कुल पूजा गरिरहेको यो ठाउँमा यति बेला हामी दाजुभाइहरू जम्मा भएका छौँ। मैले खासमा आजको भिडियोमा अलि राम्रोसँग यो एउटा ऐतिहासिक दस्तावेज बन्ने गरी तयार गर्छु भनेर सोचेको थिएँ, तर एउटा अनफर्चुनेटली यो आज केही प्राविधिक समस्याले गर्दा सबै फुटेजहरू मैले प्रयोग गर्न सकिनँ। यसको लागि सबैभन्दा पहिला माफी चाहन्छु। यसपटक हामी सबै दाजुभाइहरूको पहलमा एउटा यहाँ नयाँ बाटो थानसम्म पुग्नको लागि नयाँ बाटो बनाइएको रहेछ। एकदमै राम्रो काम। यहाँ हाम्रो पुजारी दाई होसिन्छ, दिल्ली दाई। त्यसै गरी हामी सबै गरी 30 घर परिवार हौँ हामी दाजुभाइहरू। संयुक्त रूपमा हामीले पूजा गर्ने परिवारमा 30 जनाका परिवार गर्दाखेरि एउटा ठुलो सङ्ख्या, एउटा ठुलो जुलुस जस्तो देखिँदो रहेछ। यो नयाँ भर्खरै बनेको बाटोमा यतिखेर हामी थानको लागि अब हामी सबैजना लाइन लागेर थानतिर जाँदैछौँ। यहाँ बालबालिका, त्यसपछि गएर तरुण युवाहरू, सबै तह तब्काका उमेर समूहका सबै परिवारका सदस्यहरू यति बेला हामी यहाँ भेला भएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो बनाउनलाई हाम्रो परिवारले 30 घर परिवारले अहिले हामीले आफै गोजीबाट 3-3 हजार रुपियाँ उठाउने भनेर उहाँहरूले एउटा योजना बनाइसकेको रहेछ। त्यसै अन्तर्गत यो बाटो बनेको छ। त्यसै गरी त्यहाँ पर त्यो डाँडामा हाम्रो थान, त्यहाँ थानमा पुग्नलाई थान वरिपरि पनि एउटा सामान्य चौर जस्तो अलि यो कामले एकदमै व्यवस्थित भयो। यसकारण चाहिँ यो आयोजना गरेकोमा म सबै दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु। एकदम सृजनशील काम हो यो। पहिला हामीलाई त्यहाँ जानलाई अलि अप्ठ्यारो पनि थियो। यो बिहानको करिब 9-10 बजेको छ यति बेला। हामी सबैजना दाजुभाइहरू गफ गर्दै छलफल गर्दै अब यति बेला हामी थानमा आइपुगेका छौँ। हाम्रो टेकबहादुर दाई सानलाई होसिन्छ। यहाँ हामी जानुभन्दा पहिल्यै सबै दिदीबहिनीहरू, मुवाहरू सबै पहिल्यै थानमा आइसकेका छ। यो परम्परागत रूपमा पुरुषहरू पछाडि यो थाहा लिएर, त्यसपछि यो साँडा लिएर अनि त्यसपछि जाने चलन हुन्छ भने महिलाहरू यो पूजामा अलिक बिहानै गइसिन्छ। बिहान यहाँ पुरी बनाउने कामहरू हुन्छ, प्रसादहरू बनाउने कामहरू हुन्छ। यस सन्दर्भमा उहाँहरू आइसिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर यहाँ सबै दिदीबहिनीहरू सामूहिक रूपमा बसेर पुरीहरू बनाउने अनि त्यसै गरी यो आफ्ना कुराहरू सेयर गर्ने एकदमै राम्रो इन्भाइरोमेन्ट भइरहेको छ साथीहरू। यति बेला आजको यो हाम्रो कुल देउता कुल पूजाको सन्दर्भमा अलिकति के के हुन्छ तपाईँहरूलाई पनि यो कुरा पक्कै जान्ने क्युरियोसिटी त हुन्छ नै। यो पुरा भिडियो हेरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु।
तेल होला त ल्याइछ होला, सबैमा हाल। हाम्रो वहाँबाट
साथीहरू, मैले तपाईँहरूलाई पहिले पनि भने, अब यतिखेर उहाँहरूले सँगै बसेर एकले अर्कालाई सघाउने, एकले अर्कालाई कसरी यो कामहरू गरिन्छ भनेर छलफलहरू गर्ने, यी कुराहरू भइरहँदाखेरि मलाई एउटा कुरा के लागिरहेको छ भने यो कुल भनेको एउटा यो परिवार, यो संयुक्त रूपमा सबैजना एक ठाउँमा भेला भएर गरिने पूजा भएपछि यसले एक आफ्नो भेट पनि हुने अनि दुःख सुख साटासाट पनि गर्न पाइने, एउटा भलाकुसारी पनि हुने, टाढा टाढा गएका दिदीबहिनीहरू आउने एउटा रमाइलो परिवेश छ यतिखेर यहाँ।
हाम्रो पुजारी दाई ठुल्दै होइसिन्छ, उहाँ चाहिँ हाम्रो कुलको पुजारी भन्छन् हाम्रो भाषामा। उहाँ चाहिँ आज यसरी सजिएर आइसकेको छ पूजा गर्ने। अनि उहाँ चाहिँ हाम्रो सबभन्दा हाम्रो परिवारको जेठो जिब्बुवा मध्येको एउटा जिब्बुवा उहाँ चाहिँ छ। आज हाम्रो कुल पूजा होइन जिब्बुवा?
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर एक आपसमा कुराकानी गर्ने छलफलहरू गरिरहँदाखेरि अब पूजाको प्रक्रिया पनि अब यहाँ अब केही बेरमा सुरु हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ अब यहाँ यो हाम्रो थानको तयारी रेखी हाल्ने कामहरू भइरहेको छ यति बेला। र सँगसँगै छेउमा अरू दाजुभाइहरूले आफ्नो यो थाहा छेउमा राखिएको छ। यो थाहा भनेको एउटा दियो जुन घरमा बालिसकेपछि त्यो यो एउटा सालको पातबाट बनाएको एउटा सुन्दर एउटा चिज अनि यो थानमा पुग्छ। यो बत्ती निभ्नु हुँदैन भन्ने मान्यता छ। जस्तो अहिले यहाँ बाबुहरूले यो तेल थप्ने कामहरू पनि भइरहेको छ। यो थाहा जुन घरबाट बालिन्छ त्यो चाहिँ ननिभिकन त्यो चाहिँ थानमा पुग्नुपर्छ। अनि फेरि थानमा पुगिसकेपछि दिनभरि पूजा गरिसकेपछि बेलुका त्यही थाहा फेरि पूजापछि घरमा दियो चाहिँ घरमा ल्याउने चलन हुन्छ हाम्रो। यहाँ अहिले अब धमाधम अब तयारी हुँदैछ। यहाँ कुलको पुजारी, त्यसपछि हाम्रो सबै तयारी गर्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ रेखी लाउने काम भएको छ, अर्थात् त्यो चाहिँ पूजा स्थल थान भयो। र सँगसँगै यहाँ तपाईँको जब पूजा सुरु हुन्छ अनि यहाँ धामीहरू काट्ने अनि पुजारीले सबैलाई त्यो एउटा अभिषेक गर्ने, के भन्छ यसलाई, जस्तो यसलाई सबैलाई सम्बोधन एक खालको त्यो गर्ने चिजहरू पनि हुन्छ। यहाँ हामी दाजुभाइ उभिएर एक आपसमा छलफल कुराकानी पनि गर्दैछौँ। सानो बाबु कस्तो क्युट, आहा, हेलो हेलो हेलो, ठिक छ ठिक छ। अहिले हामी अब यहाँ पूजाको तयारी चलिरहेको छ साथीहरू। यो पूजामा टाढा टाढाबाट, जस्तो अहिले उहाँ हाम्रो देवेन्द्र अङ्कल अनि हाम्रो दाइ होइसिन्छ। अहिले हामी समसामयिक विषयमा छलफल पनि गरिरहेका छौँ।
आज अलि समय पछाडि भदौमा धनबहादुर भाइ, उनै भाइ हुन्, हामीले चाहिँ सँगै उनको घर निर्माण गरेका थियौँ। अहिले भाइ चाहिँ यहाँ हाम्रो पूजामा आउनु भएको छ। कस्तो घरको हालखबर?
घर एकदम राम्रो छ दाइ।
बुवा आमा ठिक खुसी हुनुहुन्छ?
हजुर, बुवा आमा सब सन्चै हुनुहुन्छ। खुसी खुसी, धेरै खुसी।
ल,
पूजाकै सन्दर्भमा आज धनबहादुर ओली भाइसँग पनि भेटघाट भयो। धनबहादुर ओली तपाईँहरू सबै साथीहरूले चिन्नुहुन्छ। धेरै साथीहरूको साथ सहयोगले गर्दा हामीले उनलाई सानो एउटा सहयोग गर्न सकेका थियौँ। एकदम चुनौतीपूर्ण तर एकदम एकदम यो रमाइलो क्षण थियो त्यो। आज आफ्नो बुवा आमा ठिक हुनुहुन्छ भन्ने भाइले भन्नुभयो, खुसी हुनुहुन्छ भन्नुभयो, हामीलाई पनि खुसी लाग्यो। र सँगसँगै अब यो पूजाको क्रम यहाँ चलिरहेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि डाँडोमा धेरै साथीहरू दाजुभाइहरू बस्नु भएको छ। यसै गरी यहाँ यो भेडाको यो साँडो भन्छन्, यो पूजाको लागि ल्याइएको चिज। र सँगसँगै अब यहाँ यो अब पुजारीबाट यो सबै साँडोहरूलाई पानी हाल्ने काम भइरहेको छ। सामूहिक रूपमा सबै दाजुभाइहरू लागिराख्नु भएको छ। अब यो यी सबै यो मन्दिरमा चढाइनेछ र त्यसपछि यो सँगसँगै त्यसपछि पूजाको कामहरू पनि अब सकिनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै एउटा सामूहिक रूपमा सबै दाजुभाइहरूले पानी हाल्ने, यहाँ दिदीबहिनीहरू छेउ भाउजू होइसिन्छ, हाम्रो पवित्र भाउजू लगायत सबै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। मैले एकदमै रोचक रोचक दृश्यहरू वास्तवमा कैद गरेको थिएँ, तर मैले अघि नै पनि भने त्यो जुन सबै कुराहरू मैले यहाँ राख्न सकिनँ, एकदमै रमाइलो भएको थियो। अब यहाँ यी बलि दिइनेछ। त्यसपछि पूजापाठ को एउटा चरण चाहिँ भनौँ सकिन्छ। यहाँ सुसारे होइसिन्छ, हाम्रो शङ्खबहादुर बुवा पनि डिल्ली दाई पुजारी छेउमा होइसिन्छ। लगभग पूजाको काम सकिसकेको छ। अब यहाँ सबै दाजुभाइले यो एउटा हाम्रो छोरी बहिनीले ल्याएका यी भेटीहरू, त्यसपछि गएर आफूले भाकल गरेका 2 वर्षमा भाकल गरेका चिजहरू यहाँ चढाउने, त्यसपछि आफ्नो मनको कामनाको लागि कुलसँग प्रार्थना गर्ने, बाचा गर्ने, यी धेरै कुराहरू सँगसँगै चलिरहेका छन्। यहाँ हामी देख्न सक्छौँ, यो एउटा पूजाको प्रोसेस हो साथीहरू। हामी 2 वर्षमा गरिने हाम्रो कुल पूजा, यस वर्षको कुल पूजा पनि एकदमै राम्रो भयो, एकदमै ठुलो उपस्थिति पनि भयो। हामी सबै एकदमै खुसी भयौँ।
साथीहरू, मैले आज यो हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो कुलको सन्दर्भमा रहेर यो सानो एउटा कन्टेन्ट बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि जोडिनेछु है त। Bye bye.